यो लाभांश सिजन पनि हो हैन। अब विभिन्न सेक्टरका विभिन्न कम्पनीहरूले लास्ट क्वार्टरको रिपोर्टहरू चाहिँ सार्वजनिक गर्ने क्रम जारी नै छ हैन। अब विभिन्न सेक्टरका विभिन्न कम्पनीहरूले चाहिँ यो लास्ट क्वार्टरको सबै कम्पनीहरूले आफ्नो रिपोर्टहरू सार्वजनिक बिस्तारै गर्दै गर्छन् हैन। अहिले चाहिँ कामना सेवा विकास बैंक लिमिटेडले, जो चाहिँ विकास बैंक सेक्टरको अर्थात् डेभलपमेन्ट बैंक सेक्टर अन्तर्गतको कामना सेवा विकास ब्याङ्कले चाहिँ आफ्नो अन्तिम क्वार्टरको रिपोर्ट चाहिँ सार्वजनिक गरिसकेको छ। असारमा चाहिँ यो कम्पनीले सार्वजनिक गर्यो हैन। अब यो रिपोर्ट हेर्दाखेरि यो कम्पनीका मेन इन्डिकेटरहरू हैन, यो कम्पनीले कुन कुन सेक्टरमा हैन, कुन कुन क्षेत्रमा चाहिँ लगानी गरेको छ, कुन कुन क्षेत्रमा यो कम्पनीको चाहिँ राम्रो प्रगति भएको छ भने कुन कुन इन्डिकेटरमा यो कम्पनीले चाहिँ अलिकति केही कुराहरूलाई चाहिँ कम गरेको छ अर्थात् घाटामा छ हैन। यो कम्पनीमा लगानी गर्दाखेरि हामीले चाहिँ कुन कुन इन्डिकेटरलाई हेर्ने, यो कम्पनीमा लगानी गर्दाखेरि हामीले चाहिँ लगानीकर्तालाई के कुराहरू चाहिँ प्रोफिट हुनसक्छ, के कुराहरू चाहिँ बेफाइदा हुनसक्छ हैन, यी यावत विषयमा आजको भिडियोमा तपाईहरुलाई जानकारी दिने प्रयास गर्नेछु। भिडियोलाई चाहिँ स्किप नगरेर अन्तिमसम्म हेर्नु होला। अब यो लास्ट क्वार्टर रिपोर्ट हेर्दाखेरि कामना सेवा विकास बैंक लिमिटेडको यो चाहिँ 82 असारको र चाहिँ 83 असारको रिपोर्टलाई चाहिँ एनालाइसिस गर्दैछौँ हामीले। अब यो चाहिँ गत वर्ष पनि अन्तिम क्वार्टर भनेको असारमा यसले चाहिँ असार अन्तिमतिर यसले सार्वजनिक गरेको थियो भने अब यो वर्ष यो कम्पनीले चाहिँ 83को असारमा यो कम्पनीले चाहिँ रिपोर्ट चाहिँ सार्वजनिक गरेको छ हैन। अब यसको सेयर क्यापिटल अर्थात् चुक्ता पुँजी हेर्ने हो भने पहिलाको भन्दा यो कम्पनीले 19% चाहिँ वृद्धि गर्यो, अर्थात् झन्डै झन्डै 20% को वृद्धि हो हैन। अब 3 अर्ब 51 करोड 8 लाख 46 हजार यो कम्पनीको पहिला थियो हैन। बिचमा यसले बोनस दियो हैन। बोनस दिइसके पछाडि यो कम्पनीको चाहिँ चुक्ता पुँजी बढेर 4 अर्ब 21 करोड 19 लाख 30 हजार रुपियाँ चाहिँ कम्पनीको चुक्ता पुँजी पुग्यो हैन। अब त्यसै गरेर यसको रिटर्न अर्निङ हेरौँ। रिटर्न अर्निङ भनेको यसको सञ्चित नाफा हेरौँ। सञ्चित नाफा यसको कति छ हैन। त लाभांश वितरणपछि कम्पनीमा चाहिँ बाँकी रहेको लाभांश रकम हो हैन, जो चाहिँ यसले योभन्दा अगाडि डिभिडेन्ड दिइसके पछाडि पनि बाँकी रहेको रकम थियो नि त हैन। अब त्यो हेर्दाखेरि अब 58 करोड 75 लाख 75 हजार कम्पनीको सञ्चित नाफा चाहिँ पहिला थियो, जो चाहिँ डिभिडेन्ड घोषणा गरिसके पछाडि पनि डिभिडेन्ड बाँडेर बाँकी रहेको रकम 58 करोड थियो भने अहिले चाहिँ 60 करोड 11 लाख 10 हजार रुपियाँ कम्पनीको चाहिँ रिटर्न अर्निङमा चाहिँ पैसा राखिएको छ हैन। पहिलाको भन्दा अलिकति बढेको छ, यो पनि पोजिटिभ कुरा रह्यो हैन। अब त्यसै गरेर यसको रिजर्भमा हेरौँ हैन, यसको जगेडा कोषमा हेरौँ। जगेडा कोष भनेको पनि राम्रो हो। जगेडा कोषमा जुन बेलामा पनि यसले यो पैसालाई चलाउन पाउँछ हैन। अब रिजर्भ राख्ने भनेको भविष्यको आवश्यकता वा जोखिमका लागि चाहिँ छुट्याइएको रकम हो हैन। कुनै बेलामा डिभिडेन्ड बाँड्नको लागि पैसा पुगेन र कुनै बेलामा केही जोखिमहरू भयो भने रिजर्भबाट यसले चाहिँ तानेर यो पैसालाई चाहिँ युज गर्ने गर्दछ हैन। त्यही भएर रिजर्भमा चाहिँ यसले चाहिँ टन्न राखेको छ पैसा हैन। जति रिजर्भमा धेरै पैसा छ त्यसको लागि चाहिँ राम्रो मानिन्छ। रिजर्भमा भएको पैसा जति धेरै भयो त्यसलाई चाहिँ राम्रो मानिन्छ हैन। अब पहिला 1 अर्ब 83 करोड 90 लाख 38 हजार रुपियाँ यसको रिजर्भमा थियो, अब भने अहिले चाहिँ 2 अर्ब 14 करोड 13 लाख 10 हजार रुपियाँ कम्पनीको चाहिँ रिजर्भमा पनि राखेको छ। रिजर्भ पनि बढेको छ पहिलाको भन्दा भने रिजर्भ फन्ड पनि एकदमै स्ट्रङ देखियो यसको हैन। अर्को अब यो रिजर्भ एन्ड सरप्लस हैन, जो चाहिँ जगेडा तथा सञ्चित कोष भनेर बुझौँ यसलाई हामीले हैन। अब जगेडा तथा सञ्चित कोषमा चाहिँ जगेडा कोष र सञ्चित कोषको कुल रकम हो यो है। जगेडा कोषमा र सञ्चित कोष भन्ने दुईटा हुन्छ हैन। दुईटा कोषको कुल रकम भनेको अहिले चाहिँ पहिलाको भन्दा 13%ले पनि बढेको छ यहाँ हैन। पहिला 2 अर्ब 42 करोड 66 लाख 13 हजार रुपियाँ थियो भने अहिले चाहिँ 2 अर्ब 74 करोड 24 लाख 20 हजार रुपियाँ कम्पनीको चाहिँ जगेडा कोष अर्थात् सञ्चित कोषमा चाहिँ पैसा राखिएको छ भने यो पनि राम्रो कुरा हो हैन। अब डिपोजिट फ्रम कस्टमर हैन, कस्टमरले निक्षेप कति सङ्कलन गरे हैन, अर्थात् निक्षेप कति जम्मा गरे हैन, कम्पनीमा चाहिँ यो ब्याङ्कमा निक्षेपकर्ताहरूले जम्मा गरेको रकम हो यो हैन। अब पहिलाको भन्दा अहिले चाहिँ 5%ले बढेको छ हैन। पहिला चाहिँ 62 अर्ब 83 करोड 43 लाख रुपियाँ निक्षेप सङ्कलन गरेका थियौँ हैन। अब भने अहिले चाहिँ 66 अर्ब 17 करोड 75 लाख 24 हजार रुपियाँ चाहिँ निक्षेप सङ्कलन भएको छ हैन। कस्टमरहरूले चाहिँ यो ब्याङ्कमा पैसा डिपोजिट गरे हैन, भनेपछि पहिलाको भन्दा अहिले चाहिँ 66%ले चाहिँ यो कम्पनीको निक्षेप सङ्कलन चाहिँ बढेको छ हैन। अब अर्को कुरा loan and advance to customer हैन, यसले चाहिँ लोन कति प्रवाह गर्यो त भन्ने कुरा हो हैन। यसले चाहिँ कर्जा तथा सापटीमा कति लगानी गरेको छ हैन, कर्जा कति वितरण गरेको छ भन्ने कुरा हो। अब कर्जा पनि यसले राम्रै वितरण गरेको छ, पहिलाको भन्दा बढी छ भने अब कर्जा वितरण गरिसके पछाडि चाहिँ ब्याज आम्दानी बढ्ने भयो हैन, त्यो कुराहरू पनि राम्रै हुन्छ। त्यसले गर्दा यो इन्डिकेटर बढ्नु भने पनि राम्रो हो हैन। अब 50 अर्ब 7 करोड 74 लाख 97 हजार पहिला यसले चाहिँ कर्जा बाँडिएको थियो भने अहिले चाहिँ त्योभन्दा 8%ले बढेर 54 अर्ब 21 करोड 1 लाख 70 हजार रुपियाँ यो कम्पनीले चाहिँ कर्जा पनि विस्तार गरेको छ हैन। अब यो पनि पहिलाको भन्दा राम्रो कुरा हो है। अब नेट इन्ट्रेस्ट इन्कम है, नेट इन्ट्रेस्ट इन्कम पनि खुद ब्याज आम्दानी हो नि त हैन। खुद ब्याज आम्दानी, यसको खुद ब्याज आम्दानी पनि बढेको छ 3%ले है। 2 अर्ब 31 करोड 84 लाख 94 हजार चाहिँ पहिला यसको चाहिँ नेट इन्ट्रेस्ट इन्कम थियो भने अहिले चाहिँ 3%ले बढेर 2 अर्ब 41 करोड 8 लाख 2 हजार रुपियाँ यो कम्पनीको चाहिँ नेट इन्ट्रेस्ट इन्कम छ है। अब यो बढ्नु भने पनि राम्रो हो हैन। अर्को चाहिँ net fee and commission income भन्छ है। अब यसको चाहिँ खुद शुल्क तथा कमिसन आम्दानी हो यो हैन, जो चाहिँ सेवा शुल्क र कमिसनबाट प्राप्त खुद आम्दानी हो। अब यिनीहरूले चाहिँ विभिन्न किसिमको सेवाबाट पनि कमाइरहेको हुन्छन् हैन। यिनीहरूले चाहिँ हरेक सुविधाहरू दिएर, जस्तो अब एटिएम कार्डहरूको होला हैन, अब त्यसै गरेर मोबाइल ब्याङ्किङको होला हैन, जस्तो चाहिँ आइपिओहरूको रिन्यू गरेको पैसा होला अथवा त्यो सुविधा दिएको होला हैन। अब त्यस्ता कुराहरूबाट यसले चाहिँ पैसा कमाएको रहेछ हैन। अब त्यो चाहिँ सेवा शुल्क र कमिसनबाट प्राप्त खुद आम्दानी भयो हैन, net fee and commission income. अब यो पनि पहिलाको भन्दा अहिले चाहिँ 12%ले चाहिँ बढेको देखिन्छ हैन। यो बढ्नु भने पनि राम्रो हो है। अब 31 करोड 2 लाख 30 हजार चाहिँ पहिला यसले चाहिँ net in fee and commission income कमाएको थियो भने अहिले चाहिँ 12%ले बढेर 34 करोड 84 लाख 40 हजार, 31 करोडबाट 34 करोडसम्म पुगिसकेको रहेछ है। अब यो भने पनि एकदमै राम्रो हो हैन। अब टोटल अपरेटिङ इन्कम हैन, अब टोटल अपरेटिङ इन्कम बढ्नु भने पनि राम्रो हो। कुल सञ्चालन आम्दानी भयो नि त हैन, कम्पनीको मुख्य व्यवसायबाट भएको कुल आम्दानी हो हैन। अब यिनीहरूको मुख्य व्यवसाय होला हैन, अब जुन जुन सेक्टरमा राम्रो लगानी गरिरहेको छ त्यो मुख्य व्यवसाय भयो हैन। अब त्यो मुख्य व्यवसायबाट यो कम्पनीले राम्रो कमाएको रहेछ हैन। जुन चाहिँ 2 अर्ब 70 करोड 13 लाख 4 हजार यो कम्पनीले पहिला कमाएको थियो भने त्योभन्दा अहिले अझै 5%ले बढाएर 2 अर्ब 83 करोड 95 लाख 52 हजार रुपियाँ कमाएको रहेछ। पहिला 2 अर्ब 70 करोड मात्रै, अहिले 2 अर्ब 83 करोड रुपियाँ चाहिँ यो कम्पनीले चाहिँ कमाएको देखियो हैन, टोटल अपरेटिङ इन्कम। अर्को चाहिँ इम्प्रिमेन्ट चार्ज। अब यो इम्प्रिमेन्ट चार्ज चाहिँ अलिक घटेको छ, भत्तै घटेको छ भने यो पनि राम्रो कुरा हो हैन। कर्जा नोक्सानी व्यवस्था भन्छ अथवा प्रोभिजनको लागि छुट्याइएको रकम हुन्छ नि हैन, सम्भावित खराब ऋणका लागि छुट्याइएको रकम हो। त्यो पैसा उठेन भनेपछि त अब यहाँबाट पुर्ताल गर्नुपर्ने हुन्छ इम्प्रिमेन्ट चार्जबाट हैन। त्यही भएर चाहिँ इम्प्रिमेन्ट चार्ज घट्नु राम्रो हुन्छ। अब 67%ले घटेको छ भने यो पनि एकदमै राम्रो कुरा रह्यो हैन। अब 41 करोड 81 लाख 31 हजार रुपियाँ चाहिँ इम्प्रिमेन्ट चार्ज पहिला थियो भने अहिले चाहिँ 13 करोड 65 लाख 48 हजार रुपियाँ हैन, यो पनि राम्रो कुरा रह्यो है। अब अपरेटिङ प्रोफिट, यसको अपरेटिङ प्रोफिट भने सञ्चालन नाफा भयो नि त हैन, अपरेटिङ प्रोफिट भनेको। अब यो पनि बढेको छ हैन, सञ्चालन खर्च कटाएपछि बाँकी रहेको नाफा हो नि त हैन। सञ्चालन खर्चमा कसैलाई तलब पे गर्नुपर्ने छ होला हैन, अर्को शाखा विस्तार गर्नुपर्ने छ होला, अर्को कम्पनीका विभिन्न सामग्रीहरू खरिद गर्नुपर्ने छ होला, अपरेटिङ प्रोफिट हैन, ती सबै कटाएर बाँकी रहेको रकम हो यो अपरेटिङ प्रोफिट हैन। अपरेटिङ प्रोफिट पनि 32%ले चाहिँ बढेको देखियो हैन। अब 1 अर्ब 4 करोड 4 लाख 87 हजार रुपियाँ चाहिँ पहिला कमाएको रहेछ गत वर्षको लास्ट क्वार्टरतिर भने अहिले चाहिँ 1 अर्ब 38 करोड 25 लाख रुपियाँ यो कम्पनीले अपरेटिङ प्रोफिट पनि कमाएको छ। पहिला 1 अर्ब 4 करोड मात्रै थियो, अहिले चाहिँ 1 अर्ब 38 करोड रुपियाँ चाहिँ कमाएको छ। गत वर्षको लास्ट क्वार्टरभन्दा अहिलेको लास्ट क्वार्टरमा चाहिँ 32%ले वृद्धि गरेको हैन। अब प्रोफिट फर the year, यो चाहिँ लास्ट हो है, सबै कुराहरू कटाइसके पछाडि चोखो रहेको पैसा हो प्रोफिट फर the year भनेको हैन। यो वर्षको लेटेस्ट प्रोफिट हो हैन, अन्तिम प्रोफिट हो यो हैन। अब अन्तिम प्रोफिट पनि पहिलाको भन्दा 33%ले चाहिँ बढेको छ हैन। अब 66 करोड 97 लाख 51 हजार पहिला कमाएको थियो, अहिले चाहिँ 89 करोड 41 लाख 78 हजार रुपियाँ यो कम्पनीले चाहिँ प्रोफिट फर the year यो वर्षको लास्ट क्वार्टरसम्म यो वर्षभरि यसले कमाएको भनेको 89 करोड 41 लाख 78 हजार सबै कटाएर यो चोखो पैसा चाहिँ यसले कमाएको छ भने पहिला त जम्मा 66 करोड मात्रै थियो, अहिले चाहिँ 89 करोड, जो चाहिँ पहिलाको 66 करोडभन्दा 33%ले बढेर 89 करोड चाहिँ पुगेको छ होइन। अब यति मात्र पुगेर पनि भएन होइन, अब लगानीकर्तालाई बाँड्न मिल्ने पैसा पनि त हुनु पर्यो होइन। अब डिस्ट्रिब्युटिभ प्रोफिट होइन, अब डिस्ट्रिब्युटिभ प्रोफिट चाहिँ सामान्य बढेको छ, जम्मा 2%को बढेको छ। पहिला 58 करोड 75 लाख 75 हजार रुपियाँ थियो भने अहिले चाहिँ 60 करोड 11 लाख 10 हजार रुपियाँ चाहिँ यसको डिस्ट्रिब्युटेबल प्रोफिट चाहिँ पुगिसकेको छ होइन। अब त्यसै गरेर यसको इपिएस चाहिँ पहिला 19 थियो, अहिले चाहिँ 22 रुपियाँ पुग्यो होइन। अब यसले राम्रो कमाइरहेको छ, एक किता सेयरबाट पहिला 19 रुपियाँ मात्र कमाउँथ्यो भने अहिले चाहिँ 22 रुपियाँ कमाइरहेको छ भने अब इपिएस पनि पहिलाको भन्दा 3%ले बढेर 22 रुपियाँ चाहिँ कायम भइसकेको छ होइन। अब त्यसै गरेर डिस्ट्रिब्युटेबल इपिएस होइन, सम्भावित बाँड्न मिल्ने अथवा सम्भावित यो भनेको चाहिँ यति प्रतिशतमा यसले डिभिडेन्ड दिन सक्छ अथवा डिभिडेन्ड क्यापेसिटी हो यसको होइन। अब पहिला 16% यसको डिभिडेन्ड क्यापेसिटी थियो, त्योभन्दा अलिकति घटेको छ, अहिले 1.58%ले घट्यो होइन। पहिला 16% हुँदा पनि होइन, पहिला त यसको चाहिँ 16% छ नि त डिभिडेन्ड क्यापेसिटी भने 15% दिएको थियो यसले है, 15% यसले डिभिडेन्ड दिएको थियो भने 16% हुँदा 15% दिएको थियो, अहिले 15% छ त सम्भवतः 15% अर्थात् 13-14% सम्म यो कम्पनीले चाहिँ डिभिडेन्ड दिन सक्छ। अब यसको क्यापेसिटी भनेको 15%को क्यापेसिटी छ, डिभिडेन्ड क्यापेसिटी है। अब यसमा लगानी गर्ने हो भने होइन। अब पी रेसियो यसको चाहिँ 20 छ। अब नेटवर्थ पर सेयर भनेको 168 रुपियाँ थियो भने अहिले चाहिँ बढाएको छ, यसको नेटवर्थ पर सेयर बढ्नु भने पनि राम्रो 171 पुगेको छ। अब क्यापिटल फन्ड टु आरडब्लुए भन्छ होइन, अर्थात् क्यापिटल एडुकेसी रेसियो पनि भन्छ यसलाई होइन। अब यो क्यापिटल एडुकेसी रेसियो पुँजी पर्याप्तता अनुपात होइन, अब पुँजी पनि पर्याप्त छ कि छैन भन्ने कुरा हो होइन। पुँजी पर्याप्तता अनुपात पनि यसले चाहिँ कायम गर्नुपर्ने नै हुन्छ होइन। अब सिएआर चाहिँ बढी भएकै राम्रो हुन्छ होइन, कम भन्दा पहिला पनि अब योभन्दा अगाडि डिभिडेन्ड दिँदाखेरि जस्तो माइक्रो फाइनेन्स सेक्टरमा सिएआर चाहिँ होइन 8 भन्दा मुनि भए कति डिभिडेन्ड दिने होइन, 10देखि 12सम्म भए कति दिने, 12देखि माथि भए कति दिने भनेर यो तोकिदिएको थियो पहिला होइन। अब यो क्यापिटल फन्ड टु आरडब्लुई होइन, अब यसलाई पनि योले चाहिँ पुँजी पर्याप्त अनुपातलाई पनि कायम गर्नुपर्ने हुन्छ, यो चाहिँ राम्रै कायम गरेको देखियो। अब नन पर्फर्मिङ लोन है अलिकति यो चाहिँ बढेको छ होइन, यो खराब कर्जा बढाएको रहेछ यसको। अब 3.49 पहिला थियो भने अहिले चाहिँ 3.77 पुगिसकेको छ होइन, अलिकति यो बढेको छ, यसलाई चाहिँ कन्ट्रोल गर्नुपर्ने देखियो होइन। अब क्रेडिट टु डिपोजिट रेसियो होइन, अब यो यसलाई सिडी रेसियो पनि भन्छ होइन। बैंक वा वित्तीय संस्थाले सङ्कलन गरेको निक्षेप मध्येबाट कति रकम चाहिँ अर्थात् कति प्रतिशत रकम यसले चाहिँ कर्जाको रूपमा चाहिँ लगानी गरेको छ होइन, कति चाहिँ लोन दिएको छ भन्ने कुरा हो होइन। पहिलाको भन्दा अलिकति बढ्या रहेछ होइन, अब 85% पहिला थियो भने अहिले चाहिँ 86% चाहिँ पुगेको रहेछ, पहिलाको भन्दा अलिकति बढेको छ होइन। अब त्यसै गरेर यसको बेस रेटलाई पनि हेरौँ होइन। अब बेस रेट चाहिँ आधार ब्याज दर भनौँ होइन, अब पहिलाको भन्दा अलिकति घटिया छ 1.54%ले र इन्ट्रेस्ट रेट स्प्रिड भनेको त्यो पनि अलिकति घटेको छ होइन। तपाईँले यी कुराहरू जम्मा इन्डिकेटर हेरिराख्दाखेरि होइन हामीलाई चाहिने इन्डिकेटर भने समग्रमा चाहिँ पोजिटिभ देखियो होइन। अलिकति यसको डिभिडेन्ड क्यापेसिटी चाहिँ घटेको रहेछ जम्मा 1.58%ले होइन। पहिला 16% यसको डिभिडेन्ड क्यापेसिटी हो भने 15 दिएको थियो भने अहिले पनि 15% यसको डिभिडेन्ड क्यापेसिटी छ होइन, अझै त्यति दिन सक्छ होइन। रिजर्भमा पनि अलिकति बढाएकै छ यसले होइन, रिजर्भ बढ्नु भने पनि राम्रो कुरा हो होइन। यति नै थियो आजको कामना सेवा विकास ब्याङ्क लिमिटेडको फोर्थ क्वार्टर रिपोर्ट अपडेट। भिडियो के कस्तो लाग्यो, जे जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सिनु होला। भिडियो मन परेको छ भने एक लाइक अवश्य गरिदिनु। च्यानलमा नयाँ हुनुहुन्छ र तपाईँले च्यानललाई अझै पनि सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक पनि गरिदिनु होला। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद।